स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको नयाँ अङ्कमा। आजको पहिलो प्रश्न छ, तलका समूहबीच सही जोडा मिलाउनुहोस्। बृहस्पति छ एकतिर, एकतिर ड्वार्फ प्लानेट छ, अनि वरुण छ, रिया छ, M god of water, Shani, Callisto. यसरी यो जोडा मिलेको छैन, हामीले जोडा मिलाउनु होला। तल दिएको अप्सनहरू मध्येमा कुन अप्सन कुन जोडा ठिक छ त? कमा छ, पहिलोमा छ 1 को आइआई दिएको छ, 2 को आइआइआई, 3 को आई, 4 को आइभी भन्ने छ, यो ठिक छ कि? खमा अप्सन खमा फर्स्टको आइभी, सेकेन्डको आइआइआई, 3 को आइआई, 4 को आई भन्ने छ, यो ठिक छ कि? गमा फर्स्टको आइभी, 2 को सेकेन्डको आइआइआई, थर्डको आई, 4 को आइआई हो कि? र घमा चाहिँ फर्स्टको 1 को आइआइआई, थर्ड, 2 को सेकेन्ड, 3 को फर्स्ट र 4 को फोर्थ। दिएका मध्ये कुन चाहिँ जोडा चाहिँ ठिक छ त? हेरौँ त। तपाईँले पक्कै पनि यो सजिलो प्रश्न छ, जान्नुभएको छ होला। हो, यसको चाहिँ सही आन्सर जोडा कुन हो भन्दाखेरि 1 को यो गको आन्सर अप्सन ठिक हो। जस्तै एकमा बृहस्पतिको जोडी चाहिँ बृहस्पतिको क्यालिस्टो भयो हैन, यो चाहिँ उपग्रहहरू हुन् तिनीहरू। वरुणको हैन, अथवा यो चाहिँ वरुण भनेको यो 2 को थर्ड हैन, वरुणको यो चाहिँ गड अफ वाटर, यसलाई गड अफ वाटर पनि भनिन्छ। 3 को एमको हैन, एमको चाहिँ यो ड्वार्फ प्लानेट हो, यो अहिले ग्रह होइन, यो चाहिँ यो एमलाई ग्रहबाट हटाइसकेपछि यसलाई पुड्के ग्रह अथवा एम ड्वार्फ प्लानेट भन्छ। र शनि हैन, शनि 4 को चाहिँ रिया हो। यसरी यसको सही जोडा यो हो। प्रश्न नम्बर 2 मा हेरौँ, दिएका मध्ये कुन भनाइ सही छैन, गलत कुन छ त भनेको। कमा छ पृथ्वी एक राशिबाट अर्को राशिमा पुग्न एक महिना लाग्छ। खमा छ मार्च 21 र सेप्टेम्बर 23 मा पृथ्वी सूर्यदेखि सबैभन्दा टाढा हुन्छ। गमा पृथ्वी आफ्नो अक्षमा ढल्केको हुनाले उत्तरी र दक्षिणी गोलार्धमा ऋतु परिवर्तन भएको हो। र घमा भूमध्यरेखीय क्षेत्रमा ऋतु परिवर्तन हुँदैन। दिएका मध्ये कुन भनाइ चाहिँ सही छैन, गलत छ त भन्ने छ। यसमा यो गलत भनाइ त हो। मार्च 21 र सेप्टेम्बर 23 मा पृथ्वी सूर्यदेखि सबैभन्दा टाढा हुन्छ भन्ने चाहिँ यो चाहिँ सही होइन, यो भनाइ चाहिँ गलत छ। प्रश्न नम्बर 3 मा भूमध्य रेखालाई दुई पटक काटेर बग्ने नदी तलका मध्ये कुन हो? भूमध्य रेखालाई दुई पटक काटेर बग्ने नदी कुन हो त दिएका मध्ये भन्ने प्रश्नमा यसको अप्सनहरू छ नाइगर, जाम्बिया, कङ्गो र नाइल। दिएका मध्ये कुन नदीले दुई पटक काट्छ भन्दाखेरि चाहिँ कङ्गो नदीले हो। प्रश्न 4 मा विश्वको सबैभन्दा उचाइमा अग्लो स्थानमा रहेको राजधानी सहर कुन हो? तलका मध्ये लापाज, क्युटो, बोगाटा, मेक्सिको। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर हो लापाज। प्रश्न 5 मा mother in law of Europe भनेर कुन देशलाई चिनिन्छ? Mother in law of Europe भनेर कुन देशलाई चिनिन्छ? इङ्ल्यान्ड, रसिया, जर्मनी र डेनमार्क। दिएका अप्सनमध्ये mother in law of Europe भनेर कुन देशलाई चिनिन्छ, कसको उपनाम हो त भन्दाखेरि चाहिँ डेनमार्कलाई चिनिन्छ। प्रश्न नम्बर अब 6 मा जाउँ। सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भाग ओगटेको छ? कति क्षेत्रफल ओगटेको छ भनेको सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भूभाग, कति क्षेत्रफल ओगटेको छ त? अप्सन कमा छ 12.28%, अप्सन खमा 13.28%, गमा 14.28% र घमा चाहिँ 14.08%। सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ त भन्दाखेरि चाहिँ 13.28%। प्रश्न 7 मा जाउँ। सबैभन्दा कम वडा भएको उपमहानगरपालिका दिएका मध्ये कुन हो? सबैभन्दा कम वडा भएको उपमहानगरपालिका कमा जनकपुर छ अप्सन, खमा हेटौँडा छ, गमा कलैया र अप्सन घमा जितपुर सिमाना छ। तल दिएका मध्ये सबैभन्दा कम वडा सङ्ख्या भएको उपमहानगरपालिका चाहिँ हेटौँडा हो है। प्रश्न नम्बर 8 मा पृथ्वीनारायण शाहले कुन गोत्र त्यागेर कुन गोत्र धारण गरेका थिए? पृथ्वीनारायण शाहले कुन गोत्र त्यागेर कुन गोत्र धारण गरेका थिए? कमा कश्यप त्यागेर भारद्वाज, घमा भारद्वाज त्यागेर कश्यप, गमा आत्रेय त्यागेर कश्यप र घमा कश्यप त्यागेर आत्रेय। पृथ्वी आत्रेय, यो आत्रेय हो, यो आत्रेय भन्छ आत्रेय। पृथ्वीनारायण शाहले हो भारद्वाज गोत्र त्यागेर कश्यप गोत्र चाहिँ उनले धारण गरेका थिए भनेर भनिन्छ। प्रश्न नम्बर चाहिँ 9मा काष्ठ मण्डपको निर्माण कसले गरेका हुन्? काष्ठ मण्डपको निर्माण कसले गरेका हुन्? अप्सनहरूमा क लक्ष्मी नरसिंह मल्ल, खमा प्रताप मल्ल, गमा जगज्योति मल्ल र घमा जयस्थिति मल्ल। काष्ठ मण्डपको निर्माण कसले गरेका हुन् त? हो, यसको सही आन्सर हो लक्ष्मी नरसिंह मल्ल। प्रश्न 10मा जाउँ। विक्रमशिला महाविहार कुन देशमा रहेको छ? विक्रमशिला महाविहार कुन देशमा अवस्थित छ? क चीन, ख भुटान, ग भारत र घमा श्रीलङ्का। विक्रमशिला महाविहार चाहिँ हो यो चाहिँ भारतमा रहेको छ। प्रश्न 11, विश्व माटो दिवस कहिले मनाइन्छ? विश्व माटो दिवस कहिले मनाइन्छ? क डिसेम्बर 5, ख जनवरी 5, ग फेब्रुअरी 5 र घमा मार्च 5। विश्व माटो दिवस चाहिँ कहिले मनाइन्छ त? यो नि महत्त्वपूर्ण छ। डिसेम्बर 5मा विश्व माटो दिवस मनाइन्छ। प्रश्न 12मा दिगो विकासको आर्थिक स्तम्भ अन्तर्गत तलको कुन पर्दैन? दिगो विकासको आर्थिक स्तम्भ अन्तर्गत दिएको मध्ये कुन पर्दैन? क स्वच्छ ऊर्जा, ख स्वच्छ पानी र सरसफाई, ग असमानता घटाउने र घमा लक्ष्य प्राप्तिको लागि साझेदारी। दिगो विकासको आर्थिक स्तम्भ अन्तर्गत तलका मध्ये कुन पर्दैन त? हो, यो चाहिँ हो स्वच्छ पानी र सरसफाई भन्ने चाहिँ यसमा छैन। प्रश्न 13मा सन् 2025 डिसेम्बरमा घोषित फिफा वर्ष खेलाडी पुरुषतर्फ को हुन्? सन् 2025 को डिसेम्बरमा घोषित भएको फिफा वर्ष खेलाडी पुरुषतर्फ को चाहिँ हुन् त? कमा छ ओस्मन डेम्बे, खमा आइताना बोनमती, गमा लुइस एनिक र घमा सान्टियागो मोन्टियल। सन् 2025 डिसेम्बरमा घोषित फिफा वर्ष खेलाडी पुरुषतर्फ ओस्मन डेम्बे फ्रान्सका, ओस्मन डेम्बे फ्रान्सका। प्रश्न 14, एफएम रेडियो प्रविधिका आविष्कारक को हुन्? एफएम रेडियो प्रविधिका आविष्कारक को हुन् त? Edwin Howard Armstrong, Marconi, Johannes Gutenberg, Michael Faraday. FM radio प्रविधिका आविष्कारक हुन् एडविन हवार्ड आर्मस्ट्रङ। प्रश्न 15, एसिड रेनफलको मुख्य कारण तलका मध्ये कुन? अम्ल वर्षा भन्ने हुन्छ जुन, यसको मुख्य कारण के होला त? तलको carbon dioxide, methane and O2, sulphur dioxide and nitrogen oxide, carbon and methane. Acid rainfall अम्ल वर्षाको मुख्य कारण दिएका मध्ये कुन हो भन्दाखेरि चाहिँ sulphur dioxide and nitrogen oxide है, यसको कारणले गर्दाखेरि एसिड रेनफल हुन्छ भनिन्छ, sulphur dioxide and nitrogen oxide. प्रश्न 16, सार्क सहयोगका क्षेत्रको सूचीमा तलका मध्ये कुन पर्दैन? सार्क सहयोगका क्षेत्रको सूचीमा तलका मध्ये कुन पर्दैन? क शिक्षा, ख वातावरण, ग जनसम्पर्क र घ खनिज। सार्क सहयोगका क्षेत्रको सूचीमा तलका मध्ये कुन पर्दैन? हो, यो चाहिँ खनिज चाहिँ पर्दैन, यसमा है खनिज चाहिँ पर्दैन। प्रश्न नम्बर 17मा बिमस्टेकको पहिलो मन्त्रीस्तरीय ऊर्जा सम्मेलन कहाँ भएको थियो? बिमस्टेकको पहिलो मन्त्री स्तरीय ऊर्जा सम्मेलन कहाँ भएको हो? थाइल्यान्ड, श्रीलङ्का, भारत, बङ्गलादेश। बिमस्टेकको पहिलो मन्त्री स्तरीय ऊर्जा सम्मेलन कहाँ भएको हो त? यो चाहिँ भारतमा भएको थियो। प्रश्न 18, नेपालले संयुक्त राष्ट्रसङ्घका विशेषीकृत संस्थाहरूमध्ये सबैभन्दा पहिले सदस्यता लिएको संस्था कुन हो? नेपालले संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरूमध्ये सबभन्दा पहिले सदस्यता लिएको संस्था हो कुन हो? ILO, FAO, UNESCO, WHO। कुन होला त? युएनका यी विशिष्टीकृत संस्थाहरू स्पेसलाइज एजेन्सी मध्ये नेपालले सबैभन्दा पहिला सदस्य भएता लिएको संस्था हो एफएओ। प्रश्न 19, कृषि गणना 2078, सरी यो 2078 यो मिस्टेक भएको छ। कृषि गणना 2078 अनुसार सबैभन्दा बढी कृषि परिवार भएको प्रदेश कुन हो? सबभन्दा बढी कृषि परिवार भएको प्रदेश क मधेस प्रदेश हो कि, ख कोशी प्रदेश हो कि, ग लुम्बिनी प्रदेश हो कि, ग बागमती प्रदेश हो कि? कृषि गणना 2078मा भएको हो। यस गणना अनुसार सबभन्दा बढी कृषि परिवार भएको प्रदेश चाहिँ हो कोशी प्रदेश हो, जिल्ला चाहिँ झापा हो है। प्रश्न 20 छुटेछ, 21, 68औं साक्षर जिल्ला तलका मध्ये कुन हो? 68औं साक्षर जिल्ला दिएको मध्ये कुन हो? क हुम्ला, ख जुम्ला, ग डोल्पा र घमा कालीकोट। 68औं साक्षर जिल्ला कुन हो त? हो, यो चाहिँ कालीकोट हो।
प्रश्न 22, शिक्षा एकबाट अर्कोमा गरिने जीवनको हस्तान्तरण हो भन्ने परिभाषा कसको हो? शिक्षा एकबाट अर्कोमा गरिने जीवनको हस्तान्तरण हो, जीवनकै हस्तान्तरण हो भनेर शिक्षाको परिभाषा यो कसको हो भन्दा यो हेरौँ त। अप्सनमा कमा कान्ट, ख एडवर्ड थ्रुइङ, ग बटलर, घ प्लेटो। एकबाट अर्कोमा गरिने जीवनको हस्तान्तरण हो भन्ने परिभाषा हो एडवर्ड थ्रुइङ, एडवर्ड थ्रुइङ। प्रश्न 23, नेपालमा आर्ट स्कुलको स्थापना कहिले भएको? नेपालमा आर्ट स्कुलको स्थापना कहिले भएको? विश्व 1988, विश्व 1991, विश्व 1995 र विश्व 1998। नेपालमा आर्ट स्कुलको स्थापना भएको हो विक्रम सम्वत 1991 साल वैशाख 1 गते, 91 सालमा। प्रश्न 24, उत्तर बाल्यावस्थालाई बाल समूहको उमेर भनेर कसले नामकरण गर्छन्? उत्तर बाल्यावस्थालाई बाल समूहको उमेर भनेर नामकरण गर्ने कसले हो? क आमा बाबुहरू, ख शिक्षाविदहरू, ग मनोवैज्ञानिकहरू र घ शिक्षकहरू। कसले उत्तर बाल्यावस्थालाई बाल समूहको उमेर भनेर नामकरण गर्छन् भन्दाखेरि चाहिँ मनोवैज्ञानिकहरूले गर्छन्। का अनुसार उत्तर बाल्यावस्था बाल समूहको उमेर भनिन्छ। प्रश्न 25, सामाजिक रुचिहरू तलका मध्ये मानव विकासको कुन अवस्थासँग सम्बन्धित छन्? सामाजिक रुचिहरू तलका मध्ये मानव विकासको कुन अवस्थासँग सम्बन्धित छन्? यौवन अवस्था, किशोर अवस्था, कत्रो बाल्यावस्था, पूर्व बाल्यावस्था। सामाजिक रुचिहरू, सोसल स्किल इन्ट्रेस्टहरू मानव विकासको कुन अवस्थासँग सम्बन्धित छन्? हो, यो किशोर अवस्थामा गइसकेपछि सामाजिक रुचिहरू हैन बढ्दै जान्छन् भन्ने कुरा हो यो। प्रश्न नम्बर 26 मा हेरौँ, तल दिएका मध्ये कसको सिकाइ सिद्धान्तलाई प्रतिक्रिया र उत्तेजना आरएस सिद्धान्त पनि भन्न सकिन्छ? हैन, आरएस पनि भन्न सकिन्छ। सामान्यतया हामीले एसआर भन्छौँ हैन, स्टिमुलस रेस्पोन्स भन्छौँ र कुनै यो सिद्धान्त आरएस पनि भन्न सकिन्छ। कसलाई हो? प्याभलभको हो कि वाटसनको, कोहलरको, स्किनरको? पहिला रेस्पोन्स अनि स्टिमुलस दिने है। सामान्यतया व्यवहारवादहरू सिकाइ सिद्धान्तहरू स्टिमुलस रेस्पोन्समा आधारित छन्, तर यो आरएस पनि हुन सक्ने यो कुन हो भनेको स्किनरको सिकाइ सिद्धान्त, अपरेन्ट कन्डिसनिङ। प्रश्न 27, थर्नडाइकका सिकाइका गौण वा उपनियमहरूमा कुन समावेश छैन? थर्नडाइकले सिकाइएका प्राइमरी हैन प्राथमिक नियम र सेकेन्डरी नियम भनेर बाँडेका छन्, त्यसमा कुन चाहिँ छैन त? कमा सरलताको नियम, ख बहुप्रतिक्रियाको नियम, ग अपनत्वको नियम र घमा सहचार्य विस्थापनको नियम। थर्नडाइकका अनुसार सिकाइका गौण उपनियमहरूमा सरलताको नियम भन्ने चाहिँ समावेश चाहिँ छैन। प्रश्न 28, दिगो सिकाइको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका तलका मध्ये कुनको हुन्छ? दिगो सिकाइको लागि सबभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ? प्रेरणा, ख अभ्यास, ग योग्य शिक्षक र घमा शैक्षणिक योजना। दिगो सिकाइ हुनको लागि सबभन्दा महत्त्वपूर्ण तत्त्व के अरे भूमिका चाहिँ दिएको मध्ये कुन पक्षले लिन्छ भन्न खोजेको यो हो। यो चाहिँ पक्कै नै अभ्यासले होइन, अभ्यासले सिकाइलाई दिगो बनाउँछ, उत्प्रेरणाले सिकाइलाई सुरु गर्छ होइन, भने अभ्यासले सिकाइलाई दिगो र बलियो बनाउँछ भन्ने कुरा हो। प्रश्न 29 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाको लागि विषयगत सिप सिकाइका क्षेत्रमा कति घण्टा समय छुट्याइएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाको लागि विषयगत सिप सिकाइका क्षेत्रमा कति घण्टा समय छुट्याइएको छ? 182, 192, 184, 174। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाको लागि विषयगत सिप सिकाइ क्षेत्रमा हो यो चाहिँ 192 घण्टा समय छुट्याइएको छ, 192 घण्टा। प्रश्न 30, राष्ट्रिय शिक्षा नीति 76 ले नीति कार्यान्वयनको लागि स्थानीय तहलाई कतिवटा जिम्मेवारी तोकेको छ? राष्ट्रिय शिक्षा नीति 76 ले नीति कार्यान्वयनको लागि स्थानीय तहलाई यो चाहिँ राष्ट्रिय शिक्षा नीति 76 मा स्थानीय तह, सङ्घ र प्रदेश गरेर जिम्मेवारीहरू तोकिएको छ। त्योमध्ये स्थानीय तहलाई कति छ त? क 25, ख 26, ग 27 र ग 28। राष्ट्रिय शिक्षा नीति 76 अनुसार नीति कार्यान्वयनको लागि स्थानीय तहलाई हो जम्मा 27वटा जिम्मेवारीहरू तोकिएको छ। प्रश्न 31, आगमन विधिको पहिलो चरण कुन हो? आगमन विधिको पहिलो चरण चाहिँ कुन हो त? क नियमको प्रस्तुति, ख उदाहरणको विश्लेषण, ग अभ्यास र गमा उदाहरणको प्रस्तुति। आगमन विधि इन्डक्टिभ मेथडको पहिलो चरण कुन हो?
उदाहरणको प्रस्तुति, पहिला उदाहरण दिइन्छ, त्यसपछि बिस्तारै अन्त्यमा गएर नियममा गइन्छ। उदाहरणबाट नियममा जाने जुन विधि हो आगमन विधि। प्रश्न 32, दिएका भाषिक सिपमध्ये जटिल सिप कुन हो? भाषिक सिपहरू तल दिएका भाषिक सिपमध्ये जटिल सिप चाहिँ कुनलाई मानिन्छ? सस्वर वाचन, ख श्रुति लेखन, ग हिज्जे र घमा पठन सिप। दिएका भाषिक सिपमध्ये जटिल सिप चाहिँ कुन हो? यो चाहिँ कुन होला त? हुन त यो हिज्जे र श्रुति लेखन उस्तै उस्तै छ, तर यो चाहिँ श्रुति लेखन हो, जसमा सुनाइ र लेखाइ ध्यान सबै कुराहरू यसमा हुन्छ। त्यस कारण श्रुति लेखन डिक्टेसनलाई मानिन्छ। प्रश्न नम्बर चाहिँ 33मा लेटर ग्रेडिङ निर्देशिका 2078 ले विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनका कतिवटा उद्देश्यहरू तोकेको छ? जुन लेटर ग्रेडिङ निर्देशिका 78 अनुसार लेटर कार्यान्वयनका लागि उद्देश्यहरू कति छन् त्यो निर्देशिका अनुसार? अप्सन कमा 3वटा, 4वटा, 5वटा, 6, 7वटा। कतिवटा उद्देश्य तोकिएको छ भन्दाखेरि जम्मा 4वटा। प्रश्न 34, कार्यमूलक अनुसन्धानको प्रस्तावनामा अध्ययनको परिचय खण्डमा समस्याको कथनपछि के गरिन्छ? कार्यमूलक अनुसन्धानको प्रस्तावनामा अध्ययनको परिचय खण्डमा समस्याको कथनपछि के गरिन्छ? क अध्ययनको उद्देश्य चयन गरिन्छ कि, खमा अध्ययनको विधि निर्धारण, गमा तथ्याङ्क सङ्कलन र घमा समस्याको पुष्टिकरण। कार्यमूलक अनुसन्धानको प्रस्तावनामा अध्ययनको परिचय खण्डमा समस्या कथन हुन्छ पहिला, त्यसपछि के गरिन्छ? हो, यसमा अध्ययनको उद्देश्य चयन गरिन्छ है। कार्यमूलक अनुसन्धानको प्रस्तावनामा अध्ययनको परिचय खण्डमा समस्या कथन गरिसकेपछि अध्ययनको उद्देश्य चयन गरिन्छ। 35मा हेरौँ। प्रश्न 35, शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार शिक्षक पेसागत विकासका विधिहरूमध्ये कुन पर्दैन? शिक्षक पेसागत विकास प्रारूप 80 जारी भएसँगै होइन, यसमा केही शिक्षकका पेसागत विकासका धेरै विधिहरू तरिकाहरू उल्लेख गरेको छ, 10वटा उल्लेख छ, त्यसमा कुन पर्दैन? क सेवा प्रवेश तालिम, ख शिक्षक मेन्टरिङ, ग पाठ अध्ययन र घ माथिका सबै। शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार शिक्षक पेसागत विकासका विधिहरूमध्येमा माथिका सबै चाहिँ पर्छन्। यो चाहिँ सरी, यो कुन पर्छ भन्नु पर्थ्यो, कुन पर्दैन भए चाहिँ मिस्टेक हो यो। शिक्षक पेसागत विकास प्रारूप 80 अनुसार शिक्षक पेसागत विकासका विधिहरूमध्ये कुन पर्छ भनेको यो चाहिँ माफ गर्नु होला, कुन पर्दछ हो, माथिका सबै पर्छन् है त। प्रश्न 36, नेपालको संविधान अनुसार खानी तथा खनिज कुन तहको अधिकार सूचीमा पर्छ? नेपालको संविधान उल्लेख गरे अनुसार खानी र खनिज कुन तहको अधिकार सूचीमा पर्छ? सङ्घ, प्रदेश, स्थानीय तह, सङ्घ, प्रदेश, स्थानीय तह। खानी तथा खनिजको अधिकार कसको अन्डरमा, कसको अधिकारमा पर्छ, सूचीमा पर्छ भन्दाखेरि चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह सबैको साझा सूची अन्तर्गत पर्छ खानी तथा खनिज। प्रश्न 37, स्थानीय सरकार सञ्चालन ऐन 74मा उल्लेख भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन? कुन होइन भनेको छ है, ख्याल गर्नुहोला। स्वैच्छिक गुठी अन्तर्गत विद्यालय सञ्चालन, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन, शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता व्यवस्थापन, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। स्थानीय सरकार सञ्चालन ऐन 74मा उल्लेख भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन? उस्तै उस्तै छ, यसको सही आन्सर हो शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन भन्ने चाहिँ यो चाहिँ उल्लेख गरेको छैन, यस्तो छैन। प्रश्न 38मा शिक्षा ऐनमा जिल्ला शिक्षा समिति विघटन सम्बन्धी व्यवस्था शिक्षा ऐनको कुन संशोधनले थपेको हो? शिक्षा ऐनमा जिल्ला शिक्षा समिति विघटन सम्बन्धी व्यवस्था छ, यो शिक्षा ऐनको कुन संशोधनले थपेको हो? महत्त्वपूर्ण छ है त। पहिलो, दोस्रो, तेस्रो, चौथो। शिक्षा ऐन 28मा जिल्ला शिक्षा समितिको विघटन सम्बन्धी व्यवस्था शिक्षा ऐनको कुन संशोधनले थपेको हो? शिक्षा ऐनको 28मा कुन संशोधनले यो जिल्ला शिक्षा विघटन सम्बन्धी जिल्ला शिक्षा समिति विघटन सम्बन्धी व्यवस्था थिएन पहिला, थपेको त तेस्रो संशोधनले थपेको हो। प्रश्न 39मा शिक्षा नियमावली 59 अनुसार जिल्लामा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा कति सदस्य रहन्छन्? जिल्लामा है माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा या सी परीक्षा समन्वय समितिमा कति सदस्य रहन्छन्? 3, 5, 7, 9। कति सदस्य रहन्छन् त? शिक्षा नियमावली 59 अनुसार जिल्लामा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा 3 सदस्य रहन्छन् है, 3 सदस्य रहन्छन्। यसमा सिडिओ, अनि जिल्लाको प्रहरी प्रमुख र समन्वयको प्रमुख। प्रश्न 40, शिक्षक सेवा आयोगको नियमावली 57ले अध्यापन अनुमति पत्र लिनको लागि अयोग्य हुने कतिवटा अवस्था तोकेको छ? शिक्षक सेवा आयोग नियमावली 57 अनुसार शिक्षक जुन अध्यापन अनुमति पत्र लिनको लागि अयोग्य हुने कतिवटा अवस्था तोकेको छ? 4, 5, 6, 7। कति अवस्था छ त? अयोग्य हुने अवस्था कतिवटा छन्? हो, यो चाहिँ 7वटा अवस्थाहरू अयोग्य हुने भनेर लेखिएको तोकिएको छ। प्रश्न 41मा शैक्षिक योजना निर्माणका उपागममा तलको मध्ये कुन पर्दैन? शैक्षिक योजना निर्माणका उपागमहरू एप्रोचेसहरूमध्ये तलको कुन पर्दैन? क सामाजिक माग उपागम, ख जनशक्ति माग उपागम, ग प्रणाली उपागम र घ रणनीतिक माग उपागम। शैक्षिक योजना निर्माणका उपागममा तलको कुन चाहिँ पर्दैन, कुन एप्रोच कुन उपागम पर्दैन? यो चाहिँ रणनीतिक माग उपागम भन्ने चाहिँ यस अन्तर्गत पर्दैन। प्रश्न नम्बर 43, फर्स्ट जेनेरेसन कम्प्युटर तलका मध्ये कुन हो? पहिलो कम्प्युटर पुस्ता चाहिँ कुन हो त? तलको मध्ये फर्स्ट जेनेरेसन कम्प्युटर कुन हो? UNIVAC, Linux, PDPI, CDC 1604। First generation computer पहिलो जेनेरेसन पुस्ता कुन हो त? यो चाहिँ युनिभ्याक भन्ने हो। प्रश्न 43 44मा छ, इनपुट एकाइमा तलको मध्ये कुन पर्दैन? कम्प्युटरसँग सम्बन्धित प्रश्न छ। इनपुट एकाइ keyboard, mouse, monitor, camera. Input एकाइमा तलको मध्ये चाहिँ यो मोनिटर भन्ने चाहिँ इनपुटमा पर्दैन, यो आउटपुट देखाउने कुरा हो। प्रश्न 45मा विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर सङ्केत चोरी गरेमा कस्तो सजाय हुने प्रावधान छ? विद्युतीय कारोबार ऐन 63 अनुसार कम्प्युटर सङ्केत चोरी गर्नेलाई कस्तो सजाय दिने प्रावधान छ, उल्लेख छ? क 3 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै सजाय, ख 2 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै सजाय, ग 2 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय, घ 3 वर्षसम्म कैद वा 1 लाख जरिवाना। यो चाहिँ कम्प्युटरको सङ्केत चोरी, कोड चोरी गरेमा यो चाहिँ 3 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै, 3 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै सजाय हुने भनेर तोकिएको छ। प्रश्न नम्बर 45 46मा जाउँ। एक्सेलमा नयाँ सिट थप्दा कुन सर्टकट की प्रयोग गर्न सकिन्छ? एक्सेलमा नयाँ सिट थप्दाखेरि कुन सर्टकट की प्रयोग गर्न सकिन्छ? Shift plus 7 5 F7 हो कि सिफ्टसँगै F8 थिच्ने कि सिफ्टसँगै F10 थिच्ने कि सिफ्ट प्लस F11 थिच्ने, कुन चाहिँ सर्टकट की प्रयोग गर्यो भने नयाँ सिट थप्न सकिन्छ भन्दाखेरि चाहिँ सिफ्ट प्लस F11 गर्न सकिन्छ। प्रश्न नम्बर 47मा continue the series, series continue गर्नु होला। यो आइक्यूसँग सम्बन्धित प्रश्न छ। सिरिज कन्टिन्यू गर्दाखेरि 3 3 4 8 5 15 6 यस्तो छ है। 3 छ अनि फेरि 3 छ, 4 छ अनि 8 छ, 5 छ अनि 15 छ अनि 6 छ। 12 18 24 30 अप्सन दिएका मध्ये 3 पछि 3 आएको छ, फेरि 4 पछि 8 आएको छ, अनि फेरि 5 आएको छ, अनि फेरि 15 आएको छ, अनि 6 आएको छ। हो, यो चाहिँ यस्तो खालको एउटा लजिक छ। यो लजिकले 3 इन्टु 1 3 हुन्छ, 4 इन्टु 2 8 हुन्छ, 5 इन्टु 3 15 हुन्छ, 6 इन्टु 4 24 हुन्छ भनेर यसरी गरेको हो। यो चाहिँ 3 इन्टु 1 दिएको डिजिट 1 मल्टिप्लाई 1 गर्ने, फेरि सेकेन्डलाई मल्टिप्लाई 2, थर्डलाई मल्टिप्लाई, यसरी भन्दै गएको छ। ओके, अर्को प्रश्न 48मा फाइन्ड the word out, समूहमा नमिल्ने पत्ता लगाउनु होला। इन्ग्रोसिङ, इन्च्यान्टिङ, रिपल्सिभ, क्याप्टिभेटिङ, समूहमा नमिल्ने कुन हो त? यो वर्डहरूको मिनिङ अनुसार कुनको मिनिङ मिल्दैन। यो चाहिँ रिपल्सिभ भन्नेको मिनिङ चाहिँ यिनीहरूभन्दा फरक छ। यो अरूको मिनिङ इन्ग्रोसिङ, इन्च्यान्टिङ, क्याप्टिभेटिङको मिनिङ चाहिँ सिमिलर मिनिङ भएको छ यिनीहरू सबै। प्रश्न 49मा हेरौँ। 4/5लाई 4 का मुनि 5, 4/5लाई भिन्नमा सरी प्रतिशतमा लैजाँदा कति हुन्छ? 4/5लाई प्रतिशतमा पर्सेन्टमा लैजाँदा कति हुन्छ? सजिलो छ, 60% हो कि 70%, 75%, 80%। यति सजिलो क्वेसन छ, यस्तो पनि आइदिन सक्छ, यो तपाईँलाई थाहा नै छ। 4/5 इन्टु 100 गरेपछि प्रतिशतमा आइहाल्छ। हो, यो चाहिँ 80% हुन्छ। प्रश्न नम्बर लास्टमा छ, if cab is coded as 8 होइन, how is bell coded? क्याबलाई हामी 8 गर्न लेख्न सक्छौँ भने सिएबीलाई बेललाई कति लेख्न सक्छौँ भन्ने छ, सजिलो छ। 14, 18, 28, 34। अब यो कसरी एट लेखियो होला त हेर्नु त तपाईँले, सिएबी 8 है। हो, यो चाहिँ यस्तो गरेको हो। सी भनेको यसको होइन, एलाई 1, बीलाई 2, सीलाई 3 गर्दै जाँदाखेरि सी भनेको 3 भयो, अनि प्लस 1 गर्ने इन्टु 2 गर्ने कि है। जस्तै सी भनेको 3 भयो, ए भनेको प्लस 1 4 भयो, इन्टु 2 गरेँ, यसमा पनि बेललाई पनि त्यही गर्ने हो, अनि 28 बनेको छ।